वन चर्न गएका आफ्ना आमा आएको थाहा पाएपछि पाठापाठी म्याम्या गर्दै थिए भने गोठालाले त्यसको चाँजोबाँझो मिलाउँदै थिए। यो प्रक्रिया सुर्खेतको त्रिवेणी चोक स्थित कालिका बाख्रा फर्ममा सधैँ चलिरहन्छ। तर आज भने बाख्राको यो परिवारमा अस्ट्रेलियाबाट आएका दुई सदस्य थपिएको दृश्यले नयाँ माहौल बनाएको छ। जुन सदस्य 100% बोयर जातको बाख्रा उत्पादनका लागि अस्ट्रेलियाबाट ल्याइएका थिए। 100% बोका र 100% पाठीबाट उत्पादन भएको बिउ पनि 100% बोयर जातको हुन्छ, जुन उत्पादन महँगोमा बिउका लागि बिक्री वितरण गरिन्छ। पारिलो घाम अनि पर्याप्त घाँस बाख्राका लागि उपयुक्त स्थान सुर्खेतको लेकवेशी नगरपालिका 10 त्रिवेणी चोक अहिले विश्व बजारमा उन्नत मानिएको बोयर जातको बाख्राको बिउ उत्पादनको केन्द्र हुन पुगेको छ। 100% बोयरको एक बोका र दुई पाठीबाट 5 वर्षसम्म बिउ उत्पादन गरी बिक्री वितरण गर्ने र त्यसपछिका वर्षमा मासुका लागि उत्पादन गर्ने योजना बनाएको कालिका बाख्रा फर्मका सञ्चालक डम्बर तिवारी बताउनुहुन्छ।
सङ्ख्या 100 ओभर छ। 75को 50वटा माउ छ, 50को चाहिँ हाम्रो 25 माउ छ, अरू लोकल छ। यसमा अहिले हाम्रो उत्पादन वृद्धि दर अलिक कम छ। हाम्रो मात्रै एक वर्ष भयो नियमित रूपले अगाडि सञ्चालन गरेको। यसलाई गर्दाखेरि अहिले 75को चाहिँ उत्पादित बच्चा 100% बोका र 50% पाठीबाट आएको यसको 1200 रेट छ र लोकल माउ र चाहिँ 100% बोकाबाट आएको 800 प्रति रेट छ। र अहिले हामी 100%का चाहिँ उत्पादनतर्फ लागेका छौँ। हामीसँग 100%का दुईवटा माउ र एउटा बोका भएको अवस्था छ। र हामी यही क्रमबाट अब अगाडि यो चाहिँ आउने वर्ष हामी सङ्ख्या यसलाई 100 ओभर नगराइकन यसबाट उत्पादन वृद्धि दर बढाएर अब यहाँको मेन्टेनेन्स गराउने अवस्थामा छौँ।
100% बोका र 50% पाठीबाट उत्पादन भएको बिउको उत्पादन प्रति किलो 1200 रुपैयाँ रहेको छ भने स्थानीय माउ र 100% बोकाबाट उत्पादन भएको बिउको मूल्य प्रति किलो 800 रुपैयाँ रहेको छ। बिउका लागि 100% बोका र 100% पाठीका साथै 50 देखि 75% बोयर तथा लोकल बाख्राबाट उत्पादन गरिने र 25% देखि 50% सम्म उत्पादन हुने बाख्रा मासुका लागि प्रयोग गरिने उहाँको भनाइ छ। थोरै घाँस खाने र धेरै मासु बढ्ने बोयर बाख्राले दिनमा 3 देखि 4 किलो घाँस खाने र दैनिक 200 देखि 250 ग्राम मासु बढ्ने गरेको व्यवसायी तिवारी बताउनुहुन्छ। मासुका लागि एक बाख्राबाट 80 किलोदेखि 1 क्विन्टलसम्म हुने उहाँको भनाइ छ। 6 बिघा जग्गासहित करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा सुरु गरिएको कालिका बाख्रा फार्म कर्णाली प्रदेशकै नमुनाको रूपमा स्थापित गर्नुका साथै उदाहरणको रूपमा गरेपछि के हुन्न र भन्ने तहसम्म स्थापित गर्न लागि परेको फर्म सञ्चालक तिवारीको भनाइ छ।
लगानी अब यो भौतिक संरचना गराउन छैन, हामीले यहाँ 6 बिघा जग्गा यहाँ लिएका छौँ र यसो सबै भौतिक संरचनाहरू यसको एउटा गाडी ट्रान्सपोर्टेसनको लागि गाडीसहित गरेर 1.5 करोडको लगानीमा हामी अहिले चढिरहेछौँ। यो 3 भाइको पार्टनरसिपमा छ। यसको हाम्रो संस्थापक चाहिँ अध्यक्ष लीलाधर ढकाल र हामी अत्यन्त एकजना हामीले प्रतिदिन यहाँ नछोडेर अब यो चाहिँ हामी पर्सनल लगानीबाट पनि के गर्न सकिन्छ, राज्यलाई कमसेकम अब पर्सनल तरिकालाई पनि यो हुन्छ है भन्ने अनुभूति दिने गरी काम गरौँ भन्ने हिसाबले अहिले लागेको अवस्था छ हाम्रो। यसको अत्यन्त राम्रो उत्पादन गर्न हामीले सक्यौँ भने 5 वर्षसम्म यो हामीले बिट्सकै रूपमा हामीले बिक्री वितरण गर्नेछ। त्यसपछि हामी गएर यो चाहिँ मासुको निम्ति लोकल बाख्रा र बोकाबाट जन्मिएको 25 देखि 50% सम्मको लागि लिएर हामीले अगाडि बढाएर गयौँ भने सम्भावना 5 वर्षपछि मासु हामीले प्रति एउटा चाहिँ बोकाबाट 80 केजीदेखि 1 क्विन्टलसम्म त्यो एक वर्षमा यसको एभरेज अब यसलाई खानपिन राम्रो व्यवस्था मिलाउन सकियो भने प्रतिदिन 250 ग्रामको दरले वृद्धि दर हाम्रो यसको चाहिँ देखिएको छ हाम्रो सल्लाह अनुसार।
र अत्यन्त हामीले यसलाई यो अरू व्यवसायिक यो चाहिँ अब यो चाहिँ खाद्य व्यापार धन्दा योभन्दा गाउँलेहरूलाई पनि प्राथमिकताको रूपमा राख्न सकिने उदाहरणको रूपमा के गरेपछि के हुन त भन्ने तहसम्म अगाडि जाँदाखेरि हामी योबाट नै हामी यो तिन भाइ अत्यन्त चाहिने सफल हुन्छौँ भन्ने तहमा हामी अहिले लागिरहेका छौँ।
सम्भावना छ।
सम्भावना अत्यन्त मजबुत। यसको सम्भावना कृषि क्षेत्रमा कर्णाली प्रदेशकै एउटा नमुनाको रूपमा हामी यो कालिका बाख्रा फार्मलाई अगाडि बढाएर लैजान्छौँ भन्ने तहमा छौँ।
खबर इराका लागि विमला खड्का, सुर्खेत।